स्वागत छ। आज हामी वित्तीय विवरणले कसरी कम्पनीको कथा भन्छ भन्नेमा अलि गहिरिएर छलफल गर्दैछौँ।
यो अङ्क मात्रै होइन, यो त सञ्चार हो।
हो, हाम्रो ध्यान चाहिँ प्रस्तुतिकरण, खुलासा अनि कम्पनीहरूले आफ्नो पुँजीलाई कसरी हेर्छन् भन्ने आधारभूत कुरामा हुनेछ।
हाम्रो स्रोत कन्सेप्चुअल फ्रेमवर्क फर फाइनेन्सियल रिपोर्टिङका केही अंशहरू हुन्।
हाम्रो लक्ष्य वित्तीय जानकारीलाई उपयोगी बनाउने सिद्धान्तहरू र ती सिद्धान्तले नाफा जस्ता कुरालाई कसरी आकार दिन्छन् भनेर खोतल्नु हो।
ठिक हो।
ओके, सुरु गरौँ। वित्तीय विवरण प्रभावकारी सञ्चारको साधन हो भनिएको छ। यसको मतलब के हो त ठ्याक्कै?
यसको मतलब हो जानकारी सान्दर्भिक हुनुपर्यो, बुझ्न सकिने हुनुपर्यो अनि तुलना गर्न मिल्ने पनि।
ए, नियमभन्दा सिद्धान्तमा आधारित हुने भन्नुभयो।
हो, सिद्धान्तमा जोड। महत्त्वपूर्ण कुरा मिल्नेलाई समूह बनाउने, नमिल्नेलाई छुट्याउने अनि जानकारीलाई न धेरै विवरणले भद्दा बनाउने न त एकदमै छुट्याएर अर्थ नै हराउने।
तर यसमा लागतको कुरा पनि आउँछ है।
बिल्कुल। यहाँ एउटा व्यावहारिक पक्ष छ, लागत।
ए, लागत। के यसको मतलब कहिलेकाहीँ सबभन्दा राम्रो प्रस्तुतिकरण सम्भव नहुन नि सक्छ, किनभने त्यो धेरै महँगो हुन्छ?
एकदम। फाइदा र लागत बीच सन्तुलन मिलाउनै पर्छ। कम्पनीलाई सान्दर्भिक जानकारी दिन लचकता त चाहिन्छ, तर फेरि तुलना गर्न मिल्ने बनाउन निश्चित आवश्यकता पनि पूरा गर्नु पर्यो नि।
भनेपछि त्यो बोइलर प्लेट, मतलब सबैतिर उस्तै खालको जानकारी भन्दा कम्पनी विशेष नै राम्रो।
हो नि, सधैँ बढी उपयोगी हुन्छ। यहीँनिर हो वर्गीकरण, क्लासिफिकेसन को भूमिका आउने।
वर्गीकरण, क्लासिफिकेसन भनेको साझा विशेषताका आधारमा सम्पत्ति, दायित्व, आय, व्ययहरूलाई छुट्याउने, होइन त?
हो।
जस्तै चालु र गैर चालु सम्पत्ति छुट्याउनु।
ठिक हो। तर यदि नमिल्ने कुरालाई सँगै राखियो भने चाहिँ के हुन्छ?
त्यसो गर्दा त महत्त्वपूर्ण जानकारी ओझेलमा पर्न सक्छ, लुक्न सक्छ।
ए।
सोच्नुस् न, एउटा ठूलो जोखिम भएको ऋण र सानो ऋणलाई एउटै शीर्षकमा राख्नुभयो भने त्यो जोखिमको स्तर त प्रष्ट भएन नि।
हो त। त्यस्तै त्यो अफसेटिङको कुरा छ नि, जस्तै तपाईलाई कसैले 1000 रुपियाँ दिनु छ र तपाईँले उसलाई 900 दिनु छ भने खालि 100को खुद फरक मात्र देखाउने, त्यो सामान्यतया उपयुक्त मानिँदैन।
किन होला?
किनभने यसले कारोबारको वास्तविक आकार, त्यो कत्रो थियो भन्ने कुरा लुकाइदिन्छ।
अच्छा, यो त आय र व्ययमा पनि लागू हुन्छ होला है? विशेष गरी त्यो नाफा नोक्सान विवरण, पीएनएल, र अर्को के रे, अन्य विस्तृत आय, ओसीआई।
पीएनएल र ओसीआई।
हो, यो पीएनएल र ओसीआई बीचको भिन्नता चाहिँ किन यति महत्त्वपूर्ण छ त?
पीएनएल भनेको कम्पनीको मुख्य वित्तीय कार्य सम्पादन देखाउने ठाउँ हो। सिद्धान्ततः त सबै आय र व्यय यहीँ देखिनुपर्छ।
सबै?
हो, सिद्धान्ततः। तर ओसीआईलाई एक किसिमको अस्थायी होल्डिङ क्षेत्र जस्तो सम्झिनुहोस् न।
होल्डिङ क्षेत्र?
केही खास किसिमका मूल्य परिवर्तनहरूका लागि, जस्तै कम्पनीले लामो समय राख्ने भनेर किनेको लगानीको मूल्य बढ्यो तर बेचेको छैन भने त्यो नमौद्रिक लाभ।
ए, बुझे।
यसले समग्र सम्पत्तिलाई त असर गर्छ, तर त्यो तत्कालको मुख्य सञ्चालन नाफा, पीएनएलको हिस्सा चाहिँ अहिलेलाई होइन।
अनि कसले निर्णय गर्छ त यो ओसीआईमा राख्ने कि पीएनएलमा?
त्यो मानक बनाउने निकायले निर्णय गर्छन्। कहिलेकाहीँ केही आय व्यय ओसीआईमा राख्दा पीएनएलले कार्य सम्पादनको बढी सान्दर्भिक वा भनौँ बढी विश्वासिलो तस्बिर दिन्छ भन्ने आधारमा।
अनि ओसीआईमा राखेको कुरा पछि पीएनएलमा जान्छ त कि त्यहीँ बसिरहन्छ?
खै, सिद्धान्ततः जानुपर्ने हो। जब त्यसलाई पीएनएलमा सार्दा जानकारी बढी सान्दर्भिक हुन्छ, तब सार्नुपर्छ भन्ने छ।
तर
तर यसका अपवादहरू पनि छन् नि, जस्तै कहिले वा कति रकम सार्ने भन्ने स्पष्ट आधार भएन भने नसार्न पनि सकिन्छ। यो सबै फेरि उही कुरा, स्पष्टता र सान्दर्भिकताकै लागि हो।
संक्षेपण, एग्रिगेसन पनि यस्तै सन्तुलनको काम रहेछ है त? धेरै विवरण नगुमाई सारांश दिने।
हो, ठ्याक्कै। सारांश विवरण र विस्तृत टिप्पणीहरू बीचको फरक जस्तै।
यी सबै प्रस्तुतिकरणका कुरा भए। तर कम्पनीले आफ्नो सफलता कसरी नाप्छ भन्ने कुराको जरा त पुँजीको अवधारणामा हुन्छ, होइन र?
बिल्कुल।
यहाँ दुईवटा मुख्य धारणाहरू छन् भनिएको छ, वित्तीय र भौतिक। के हुन् यी?
हो, महत्त्वपूर्ण कुरा हो यो। र यो छनौटले नाफाको परिभाषा नै बदल्दिन्छ।
ए, नाफाकै परिभाषा? कसरी?
वित्तीय पुँजी सम्भार, फाइनेन्सियल क्यापिटल मेन्टेनेन्सले नाफालाई नेट सम्पत्तिको वित्तीय वृद्धि मान्छ, मतलब मालिकको लगानी वा वितरण बाहेक पैसाको हिसाबमा कति बढ्यो भन्ने।
ओके, पैसाको हिसाबमा।
अनि अर्को भौतिक पुँजी सम्भार, फिजिकल क्यापिटल मेन्टेनेन्सले चाहिँ नाफालाई भौतिक उत्पादन क्षमतामा भएको वृद्धि मान्छ।
जस्तै?
जस्तै कारखानाको उत्पादन क्षमता बढ्यो वा एयरलाइन कम्पनीको जहाजको सङ्ख्या वा सिट क्षमता बढ्यो भने त्यो नाफा भयो भन्ने हिसाबले।
ए, यसको व्यावहारिक असर के पर्छ त? कुन चाहिँ बढी प्रयोग हुन्छ होला?
मुख्य फरक चाहिँ मूल्य परिवर्तन, जस्तै मुद्रास्फीति भयो वा सम्पत्तिको बजार मूल्य घटबढ भयो, त्यसलाई कसरी हेर्ने भन्नेमा देखिन्छ।
कसरी?
भौतिक पुँजी अवधारणामा यस्ता मूल्य परिवर्तनलाई पुँजीकै समायोजन मानिन्छ, नाफा होइन। उसको लागि त उत्पादन क्षमता कायम रहनु वा बढ्नु पो महत्त्वपूर्ण भयो।
भनेपछि एयरलाइनले जहाजको क्षमता कायम राख्न खोज्ला?
हो, जबकि वित्तीय संस्थाले आफ्नो लगानीको मौद्रिक मूल्य बढाउनतिर ध्यान देला।
त्यसो भए कुन प्रयोग गर्ने भन्ने केले निर्धारण गर्छ?
त्यो चाहिँ वित्तीय विवरण प्रयोगकर्ताको आवश्यकता र कम्पनीको प्रकृतिमा भर पर्छ। प्रायः त वित्तीय पुँजी सम्भार नै बढी प्रयोग हुन्छ, तर भौतिक अवधारणाले कम्पनीको सञ्चालन क्षमता त्यो दिगो छ कि छैन भन्ने कुरामा बढी जोड दिन्छ।
त्यसो भए हामीले के देख्यौं भने वर्गीकरण, संक्षेपण जस्ता प्रस्तुतिकरणका छनौटहरू केवल देखावटी कुरा होइन रहेछन्।
होइनन्, ती त कथा कसरी भन्ने भन्ने निर्णय हुन्।
अनि पुँजीको अवधारणाले त्यो कथाको मुख्य बिन्दु अर्थात् नाफा कसरी नापिन्छ भन्ने नै निर्धारण गर्दो रहेछ। त्यसो भए यो सबैको सार के हो त, निचोड के हो?
मुख्य सन्देश भन्नुपर्दा वित्तीय प्रतिवेदनको उद्देश्य सान्दर्भिकता र विश्वासिलो प्रतिनिधित्व दिनु हो। यसमा नियम मात्र होइन, विवेक र सिद्धान्तको प्रयोग महत्त्वपूर्ण हुन्छ।
सन्तुलनको कुरा पनि आयो।
हो, तुलनात्मकता, कम्पनी विशेष जानकारी अनि लागत, यी सबै बीच सन्तुलन चाहिन्छ। यो फ्रेमवर्कले निर्णय लिन मार्गदर्शन गर्छ, खालि कठोर नियम मात्र दिँदैन।
र अन्त्यमा एउटा सोचनीय कुरा छोडौँ न त।
भन्नुहोस् न।
यदि कुनै कम्पनीले नाफा कमाएको देखायो, तर हामीले उसले पुँजीलाई कसरी हेरेको छ, वित्तीय कि भौतिक भनेर बुझेनौँ भने?
भने के हामी उसको वास्तविक कार्य सम्पादन वा त्यो कम्पनी कत्तिको टिक्न सक्छ भन्ने कुराको पूरा तस्विर पाइरहेका छौँ त?
हो, वा कतै कथाको महत्त्वपूर्ण भाग छुटिरहेको छ कि?
यो विचार गर्न लायक कुरा हो।